Hi. Today I watched the latest movie by Imtiaz Ali, मैं वापस आऊँगा. अनि sorry for the informations, but I watched that movie in a pirated वेमा. अनि नेपालमा अहिलेसम्म आएको छैन, नेपालमा कतै पनि लागेको छैन. अनि it is not easy to go to India and watch the single movie for a single day. अनि त्यस भए पछाडि चाहिँ मैले मेरो साथीबाट, thank you Saurabh to help me this अनि to help me in this, अनि उसले मलाई एउटा वेबसाइटबाट चाहिँ देखायो. अनि मैले त्यो मुभी चाहिँ हेरेँ, and this is such a great movie, there is a no doubt, होइन? भन्नै मिल्दैन यो मुभीलाई नराम्रो चाहिँ. किन भन्दाखेरि यो मुभी भनेको चाहिँ एउटा रियल इन्सिडेन्टबाट इन्सपायर्ड छ, which is the partition in 1947 after the independence from the British Empire. India र पाकिस्तान जब अलग हुन्छन्, तिनीहरू कसरी अलग हुन्छन्, इन्डिया र पाकिस्तानको त्यो जुन बोर्डरलाई डिभाइड गरिन्छ without asking, without taking the permissions by the citizens, त्यहाँको मान्छेहरूबाट अनुमति नलिकन, एउटा सिङ्गल मान्छेको हातमा, एउटा सिङ्गल सरकार, एउटा सिङ्गल सत्ताको भरमा नै कसरी तिनीलाई डिभाइड, दुइटा पार्ट जुनलाई डिभाइड गरिन्छ भन्ने कुरा. अनि मलाई चाहिँ यो मुभीबाट चाहिँ एउटा कुरा के याद आयो त भन्दाखेरि, मलाई सेकेन्ड इयरमा हाम्रो HOD sir शिशिर कुमार भुसाल सरले चाहिँ एउटा कुरा पढाउनु भएको थियो कि मान्छेको कल्चर हुन्छ नि, कुनै पनि देशबाट त्यो मान्छे आओस्, कुनै पनि ठाउँबाट त्यो मान्छे आओस्, कल्चर यति इम्पोर्टेन्ट हुन्छ. रुट के भन्छ, कल्चर भन्दा पनि रुट, त्यो मान्छेको रुट जहाँ छ नि, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो व्यक्तिको लागि रे, होइन, लागि हुन्छ. किन हुन्छ भन्दाखेरि यदि त्यो रुट गलतै छ भने पनि र त्यो मान्छेले त्यही रुटलाई फलो गर्छ भने पनि त्यो मान्छे रङ हुन्न भन्ने कुरा जस्तो पनि थियो कि. अनि मैले त्यो कुरालाई एकदमै एकदमै डिपली लिएको थिएँ कि मान्छेको रुट चाहिँ एकदमै इम्पोर्टेन्ट हो लाइफमा. मान्छेको के भन्ने अब अपब्रिङ्गिङ, मान्छेको कल्चर, मान्छेको इन्भाइरोमेन्ट, जहाँ त्यो हुर्कियो, जहाँ त्यो बन्यो, जहाँ त्यो मान्छे जन्मियो, होइन, त्यो एकदमै इम्पोर्टेन्ट छ कि. सो can you imagine, तिमी एउटा यस्तो रुटमा बिलङ गर्छौ जुन रुटलाई चाहिँ रातारात मान्छेले अलग बनाइदिए. त्यो मान्छेलाई कति गाह्रो भयो होला, त्यो समयको मान्छेलाई, त्यो समयको कमहरूलाई वा त्यो समयका जात जातिहरूदेखि लिएर धर्मदेखि लिएर हरेक बच्चा बच्चा, व्यक्ति व्यक्तिको लागि कति गाह्रो भयो होला कि तिमी एउटा देशमा बसिरहेको छौ, रातारात एउटा मान्छे आएर चाहिँ आधा बनाइदिन्छ तिम्रो जमिनलाई, आधा बनाइदिन्छ तिम्रो रुटलाई, होइन? हो, त्यहीको एउटा त्यसैमा एउटा प्रेम वियोग, त्यसैमा एउटा इन्कम्प्लिट लभ स्टोरी, जुन एउटा हिरोले चाहिँ एउटा जुन उसले लेखेको हुन्छ, जुन सायरी वा एउटा किसिमको कविता जुन त्यसले देखाउन सक्दैन, देखाउन पाउँदैन, एउटा त्यो इन्कम्प्लिटनेसबाट गुज्रिरहेको एउटा बुढो मान्छे, which is played by great Naseeruddin Shah. अनि त्यसको एउटा तिनको एउटा story which is taken through his grandchildren, grandson, के भन्ने, एउटा नातिले, which is played by Diljit Dosanjh. अनि उहाँले चाहिँ लैरहेको हुन्छ स्टोरीलाई चाहिँ, त्यसरी अगाडि बढेको हुन्छ in the movie मैं वापस आऊँगा. अनि this is such a great movie or quintessential for the master like kind of a great movie because of the music too, because the music is by great A.R. Rahman, होइन, obviously. So Irshad कामिलका lyrics and A.R. Rahmanको music is a best combinations I think I have ever heard in यो Bollywood. अनि एउटा यस्तो स्टोरी जुन इन्कम्प्लिट छ इन लभ एङ्गलमा, अनि त्यसलाई कम्प्लिट गराउनका लागि चाहिँ त्यो कम्प्लिट नभएको एउटा त्यो पीडामा चाहिँ ब्रेन स्ट्रोक हुन्छ नसरुद्दिन शाहको क्यारेक्टरलाई, जसको क्यारेक्टरको नाम I think Ishar Singh हुन्छ, समथिङ ईशर हुन्छ. अनि त्यो नातिले जब महसुस गर्छ कि something is happening inside my grandfather, जुन मैले बुझ्न जरुरी छ वा भन्न उहाँले सक्नु भएको छैन because of the stroke. And then the way the story is narrated, the way story is moving is the actual cinema to me, because खतरा तरिकाले नै भएको. किन भन्दाखेरि जस्तै यो कन्फ्लिक्ट जुन छ पार्टिसनको, it's a conflict also between the Hindu and Muslims. तर इम्तियाज अली आफै इस्लामिक भएर पनि त्यहाँ उसलाई बचाएर एउटा पक्षलाई मात्र दबाएको पनि छैन र उनी एकदमै प्रतिपक्ष, निष्पक्षको भूमिकामा उनले त्यो फिल्मलाई बनाएका छन् कि त्यहाँ भनिएको छैन कि सर्टेन देशबाट एउटा मुसलमान आयो, सर्टेन देशबाट हिन्दूहरू आएर एकअर्कालाई काटाकाट गरे, मारे, मेरो परिवारलाई मारे, त्यो छैन। त्यहाँ यस्तो कुरा छ भनिन्छ। त्यहाँ कसरी लैएको छ स्टोरीलाई भन्दाखेरि त्यो चाहिँ one interesting and so beautiful thing is कि मार्स भन्ने एउटा दुनियाँबाट आए मान्छे, चन्द्रमामा आएर पनि सबलाई मारिदियो, अब यहाँ आएर पनि मारिदिँदैछन् भन्ने जुन नसरुद्दिन शाहको क्यारेक्टरले भन्छ. र those ones who acted as a bad or as a antagonist during the time of partition was called as a Mars people.
लाइक मङ्गल ग्रहबाट आएका भनिन्छ तिनलाई र तँलाई यो ठिक यो बेठिक पनि भनिँदैन। एउटा भिन्नै तरिकाको एउटा जुन त्यो परिभाषा देखाइएको छ, त्योमा पनि एउटा मिठास देखिन्छ। And the most touchy thing to me, लास्टमा जब दिलजित दोसान्झ त्यो घर भत्किन लागेकोमा जब त्यो उनले एउटामा चाहिँ आफ्नो हजुरबाको बस्ता जस्तो बोकेर दुवैको रोल जब खेलेका हुन्छन् र त्यहाँ देखाइएका हुन्छन् कि रेफ्युजीहरू अझै पनि संसारमा, 1947को पार्टिसनको स्टोरी हो, तर अझै पनि संसारमा यस्ता घटनाहरू भएका छन् जहाँ partition is happening today also, होइन। तिनी मान्छेले पनि त्यस्तै भोगिरहेका छन् रिफ्युजीहरू, भुटानको रिफ्युजीहरूदेखि लिएर इजरायल प्यालेस्टाइनको युद्धहरूदेखि लिएर धेरै कुरा बताएको छ स्टोरीले लास्टमा चाहिँ। And this is such a good social messaging story to the society to live or to at least see their faces in the mirror is the form of cinema like this. Main Wapas Aaunga by great Imtiaz Ali.